भने अर्को नयाँ पक्का पुल बनाइदे। सक्दैनस् चुप लाग, सक्दैनस् चुप लाग। पोलिटिक्स गर्नु पाउँदैन, पोलिटिक्स गर्नु पाउँदैन। समस्त पहाडवासी एक हो, समस्त खटिने जनता एक हो, समस्त मजदुर किसान एक हो, समस्त पहाडवासी एक हो, एक हो, एक हो।
जनताले खटिएर बनेको बालुवा ब्रिजमाथि पोलिटिक्स गर्नु पाउँदैन।
चाहियो जवाब देऊ। पाउँदैनौ, पाउँदैनौ। बन्द गर, बन्द गर। राजनीति गर्नु बन्द गर। बालुवा ब्रिज हाम्रो शान हो,
शान हो, शान हो।
यो हाम्रो ज्यान हो,
ज्यान हो, ज्यान हो।
बालुवा ब्रिज हाम्रो ज्यान हो,
ज्यान हो, ज्यान हो।
बालुवा ब्रिज हाम्रो शान हो,
शान हो, शान हो।
खुन र पसिनाले बनेको बालुवा ब्रिजमाथि राजनीतिकरण गर्नु पाउँदैन,
पाउँदैन, पाउँदैन।
बन्द गर, बन्द गर।
बन्द गर, बन्द गर।
तिम्रो राजनीति खेला बन्द गर,
बन्द गर, बन्द गर।
पाउँदैनौ, पाउँदैनौ।
पाउँदैन, पाउँदैन।
जनतालाई हेप्नु पाउँदैनौ,
पाउँदैन, पाउँदैन।
जनतालाई हेप्नु पाउँदैनौ,
पाउँदैन, पाउँदैन।
बालुवा ब्रिजमाथि राजनीति किन गर्छ? जवाब चाहियो, जवाब दे,
जवाब दे, जवाब दे।
होइन भने अर्को पक्का पुल बनाइदे,
बनाइदे, बनाइदे।
होइन भने अर्को पक्का पुल बनाइदे,
बनाइदे, बनाइदे।
होइन भने चुपचाप बस,
चुपचाप बस, चुपचाप बस।
होइन भने चुपचाप बस,
चुपचाप बस, चुपचाप बस।
जनतालाई हेप्नु पाउँदैन,
पाउँदैन, पाउँदैन।
जनताले ड्युटी कुदेर बनेको बालुवा ब्रिजमाथि राजनीतिकरण किन गर्छ? जवाब चाहियो, जवाब दे, जवाब चाहियो, जवाब दे, जवाब चाहियो, जवाब दे, बालुवा ब्रिज हाम्रो शान हो,
जवाब दे, जवाब दे। जवाब दे, जवाब दे। जवाब दे, जवाब दे। शान हो, शान हो।
बालुवा ब्रिज हाम्रो ज्यान हो,
ज्यान हो, ज्यान। जिन्दाबाद। श्रमदानले बनेको पुल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एचएचसीएल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमदानले बनेको पुलमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजनीति गर्नु बन्द गर, बन्द गर, बन्द गर। राजनीति गर्नु बन्द गर, बन्द गर, बन्द गर। खोटे राजनीति बन्द गर, बन्द गर, बन्द गर। होइन भने बनाइदे, बनाइदे, बनाइदे। बाटो घाटो बनाइदे, बनाइदे, बनाइदे। पक्की पुल बनाइदे, बनाइदे, बनाइदे। होइन भने चुप लाग, चुप लाग, चुप लाग। बेकारको कुरा नगर, बाटो घाटो बनाइदे, बनाइदे, बनाइदे। बाटो घाटो बनाइदे, बनाइदे, बनाइदे। श्रमिकको पसिना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिकको खुन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिकले बनाएको पुलमा विरोध गर्नु पाउँदैन, पाउँदैन, पाउँदैन। श्रमदानले बनेको पुलमा विरोध गर्नु पाउँदैन, पाउँदैन, पाउँदैन। होइन भने अर्को पुल बनाइदे, बनाइदे, बनाइदे। बाटो घाटो बनाइदे, बनाइदे, बनाइदे। हामी चुप बस्नेछौँ, बस्नेछौँ, बस्नेछौँ। हामी आफ्नो काम गर्नेछौँ, गर्नेछौँ, गर्नेछौँ। अर्को पुल बनाइदे, बनाइदे, बनाइदे। सक्दैनस् भने चुप लाग, चुप लाग, चुप लाग। काम गर्नेलाई जग्गा छोडिदे, छोडिदे, छोडिदे। खोत्रे राजनीति नगर, नगर। खोत्रे राजनीति। पक्की पुल बनाइदे, बनाइदे, बनाइदे। पक्की बाटो बनाइदे, बनाइदे, बनाइदे। जानेछौँ। बालुवाबास मात्र होइन, नयाँ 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 जग्गाहरू हामी बनाउँदै जानेछौँ, जानेछौँ, जानेछौँ। बालुवाबास पुलमा राजनीति गर्नु बन्द गर, बन्द गर, बन्द गर। श्रमदानले बनेको पुलमा राजनीति गर्नु बन्द गर, बन्द गर, बन्द गर। श्रमदानले बनेको राजनीति।
राजनीति गर्नु बन्द गर, बन्द गर, बन्द गर। बालुवाबास पुल दार्जिलिङको एउटा श्रमदानले बनेको एउटा राम्रो नमुना हो, नमुना हो, नमुना हो। यो चिजमा पनि राजनीति गर्न पाउँदैन, पाउँदैन, पाउँदैन। नत्र भने पक्की पुल बनाइदे, बनाइदे, बनाइदे। नत्र भने पक्की पुल बनाइदे, बनाइदे, बनाइदे। नत्र भने विरोध गर्नु छोडिदे, छोडिदे, छोडिदे। एसएसएल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमदानले बनेको बालुवाबास पुल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चिन्तानको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सुनतुङको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रिजालको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धोत्रेको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमदान जिन्दाबाद, जिन्दाबाद।
अब चाहिँ हामी कचहरी आइपुगेँ साथीभाइहरू।
बन्द गर, बन्द गर।
बन्द गर,
बन्द गर, बन्द गर।
श्रमिक एकता जिन्दाबाद, बालुवाबासको पुलमा राजनीति गर्न बन्द गर,
जिन्दाबाद, जिन्दाबाद। बन्द गर, बन्द गर।
थोत्रे राजनीति
चाहिँदैन, चाहिँदैन।
थोत्रे राजनीति चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
घिनलाग्दो राजनीति बन्द गर, बन्द गर,
बन्द गर, बन्द गर, बन्द गर।
बाँदरे प्रवृत्ति बन्द गर, यिनीहरूको बाँदरे प्रवृत्ति यहाँ चल्दैन,
बन्द गर, बन्द गर। चल्दैन, चल्दैन।
बाँदरे प्रवृत्ति चल्दैन,
चल्दैन, चल्दैन।
मजदुर एकता जिन्दाबाद, हाम्रो
जिन्दाबाद, जिन्दाबाद।
अरे हमको नीचे वाला का बात करने
बन्द गर, बन्द गर। चाहिँदैन, चाहिँदैन।
श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रमदान जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बन्द गर,
बन्द गर, बन्द गर। चल्दैन, चल्दैन।
थोत्रे राजनीति बन्द गर,
बन्द गर, बन्द गर।
छैन बस जग्गा त।
आशिष, आशिष।
तीनজন होस्टेल, तीनজন होस्टेल और बालुवाबास का तीनजन, छजना।
छजना तो हो गया ना? एक, दो, तीन, चार, पाँच, छः।
अच्छा, पीछे थोड़ा साइड। हजुर, माथि गएको थियो, तर आज डिएम म्याम चाहिँ हुनुहुन्छ भनेर चाहिँ भिजिट चाहिँ गरेर अब हामीले चाहिँ एउटा मेमोरेन्डम पुटअप गर्ने यो क्रममा आएको थियौँ। त्यसको लागि एउटा मेमोरेन्डम चाहिँ छोडिरहेको छ र सिएसँग बात भएर एउटा डेपुटेसनको लागि चाहिँ पर्सिको दिन चाहिँ अब डेपुटेसनको लागि हामीलाई बोलाउनु भएको छ र अब पर्सि आएर एकपल्ट भेटेर नै म्यामसँग चाहिँ यो विषयमा चाहिँ अलिकति बात गर्ने
अहिले चाहिँ कसलाई, कसकोमा तपाईँहरूले छोड्नुभयो त्यो मेमोरेन्डम, कसलाई दिनुभयो?
हजुर, यो मेमोरेन्डम चाहिँ तपाईँको सही हाम्रो डिएम म्यामकै पिएहरू समथिङ हुनुहुन्छ होला सायद, उहाँहरूले रिसिभ गर्नुभएको छ। रिसिभ चाहिँ अहिले र डेपुटेसनको लागि चाहिँ बस्नु दिनुभयो।
के लाग्छ त्यो तपाईँहरूले जुन समस्या लिएर आइरहेछ, कि यो समस्याको समाधान को केही तपाईँहरूले केही आशा भरोसा राख्न सकिन्छ कि?
हजुर, अब एउटा विश्वास त राखेको छौँ है, केही एउटा विश्वासमा नै हामी आएर यहाँ डिएम म्यामसम्म भेट्ने एउटा विचार गरेर आएको। अब हेरौँ उहाँको के कसो हुन्छ, हामीमाथि कतिको उहाँहरूले अब प्रेरणा ममता देखाउनुहुन्छ होइन, त्यो उहाँमाथि नै हुन्छ।
एडिएमएलआरले के भन्नुभयो तपाईँलाई, के आश्वासन दिनुभयो?
हजुर,
एडिएमएलआरले के आश्वासन दिनुभयो अहिले?
ए होइन, अहिले एडिएम सरलाई पनि भेट्न सकिनँ हामीले है, उहाँ पनि भिजिटमा हुनुहुन्छ गर्दा चाहिँ। हजुर, अहिले भेटौँ न उहाँ पनि। हजुर।
मेन चाहिँ अब बालुवाबासको मेन कारण चाहिँ के हो खासै अलिकति यो जुन अहिले समस्याको विषय लिएर?
हजुर, मेन कारण अब बालुवाबासको अब मेन कारण चाहिँ के हो भन्दा अब तपाईँहरूले पनि अब देखिरहनु भएको छ, बालुवाबासलाई लिएर के अरे र क्रिया प्रतिक्रिया चलिरहेको छ चारैतिर। र अब बालुवाबासमा जुन चाहिँ अब अहिले त्यो फ्लोड आएर त्यहाँको मैलाहरू निकाल्ने जुन चाहिँ अब कार्य हुँदैछ त्यसमा पनि बाधा पुऱ्याउने, त्यहाँ अब हामीले जेसिबी लगाएर त्यो जुन चाहिँ अस्तिको फ्लोडले पुरेको थियो पुल, त्यसलाई ब्याक टु ब्याक अब सेम बनाउनुको लागि चाहिँ अब हामीले सफा गर्दै गर्दाखेरि अस्ति पनि एकपल्ट पुलिस प्रशासन पठाएर त्यहाँनिर काम रोक्ने काम भयो। र अब सक्नै आँटेको छ है, सक्न आँटेको कामलाई पनि उहाँहरूले चाहिँ अब माथिबाट बिजिपिएम पार्टीकै अब एउटा सत्तारूढ पार्टीले नै होला सायदै है, उनीहरूकै एउटा भनाइमा चाहिँ तल आएर डिस्टर्ब भएको भएको हुँदा चाहिँ अब यो कामलाई चाहिँ डिस्टर्ब नहोस् है, यो चाहिँ अब कुनै पार्टीले गरेको होइन, अब हामी तलको एउटा श्रमिकहरू एउटा समाज मिलेर बनाएको हाम्रो सुविधाको निम्ति होइन, त्यो कामलाई चाहिँ बाधा चाहिँ नपुऱ्याइदियो जाओस् भनेर चाहिँ हामीले यो अपिल पत्र चाहिँ ल्याएर चाहिँ यहाँ डिएमको समक्ष आएको।
मतलब अहिले पनि यो बालुवाबास ब्रिजमा चाहिँ बाधा नै पुगिरहेको छ।
हजुर, एकदमै बाग्न बिदा ज्यादा भएर नै हामी चाहिँ अब यो प्रकारको फेरि अब बाधाहरू चाहिँ
कस्तो तपाईँहरूलाई बाधा चाहिँ?
अब त्यही प्रकारको बाधाभरि के अरे जिटिए उयसबाट के अरे इन्जिनियरहरू पठाउने, अब निर्माण भइसकेर जिटिएले इन्जिनियर पठाउँदा कहिले हुन्थ्यो, उहाँहरूले यदि त्यस ठाउँलाई एउटा सुरक्षित प्रकारले बनिनुपर्छ भन्ने एउटा उहाँहरूमा विचार भएको भएदेखि त हामीले निर्माण गर्दै गरेको पुरा यो सोसियल मिडियामा गएकै हो, त्यस टाइममा आएर हामीलाई गाइड गरिदिएको भए अनि त्यो टाइममा आएर गरिदिनु पर्ने हो। र हामीले गरिसकेर आएर त्यसको गुणस्तरहरू खोज्छ, गुणस्तरै खोज्नु भनेदेखि अहिले सनमाइकलको मुनि 3 महिना पनि नभइकन उहाँहरूले गरेको काम के अरे अहिले माटोले रिपेयर गरेर हिँड्नुपर्ने बाध्य हामीलाई भयो। त्यस्तो उनीहरूले आफ्नो आङमा चाहिँ त्यो आफ्नो केमा हिँडेको देख्दैन, अर्काको आङमा के देख्छ भनेर जस्तो यो एउटा त्यस्तो भइरहेछ। यहाँनिर हामी हाम्रो इन्ट्रेस्टमा बनाएको नि त यो पुल, हामीले कसैलाई के अरे अपिल त पहिला गरेकै हो होइन त, हाम्रो इन्ट्रेस्टमा
तपाईँहरूले यो जो ब्रिज सुरु गर्नुभयो नि, योभन्दा अगाडि तपाईँहरूले डिपार्टमेन्टलाई चाहिँ गुहार लगाउनु भएको थियो कि थिएन यो?
हामीले डिपार्टमेन्ट त के तपाईँको अब कुन समय हाम्रो अगाडि पुस्ता पुस्तादेखि चाहिँ अब हर डिपार्टमेन्टमा चाहिँ अब यो उयसको चाहिँ फाइलहरू भेट्नुहुन्छ होला यहाँनिर चाहिँ ब्रिज बनेको हुनुपर्छ होइन। अब यो हाम्रो एउटा लाइफ लाइन हो, जीवन रेखा हो, यहाँबाट अब जोडिने धेरै उयोहरू छ। यहाँनिर त्यो पुल बन्यो भनेदेखि त्यहाँको बेरोजगारको समस्याहरू हल हुन्छ भनेर चाहिँ अब त्यो समयदेखि नै अब त्यो अपिल पत्र चाहिँ गरेको हो हर डिपार्टमेन्टतिर, हर सरकारलाई। तर अहिलेसम्म नगरिदिँदा हाम्रो जेनेरेसनमा अब हामीले पनि गरेकै हौ, तर कसैले नगरिदिँदा चाहिँ अघि मैले भने जस्तै अझ एडवर्डज्यूले त हामीलाई त ऊ त एउटा दाता हुनुहुन्छ, अब डोनर हुनुहुन्छ, मतलब गर्ने त सिमेन्ट र रडहरू दिनु भएको, तर गर्ने त हामीले त हाम्रो रेजिस्टर छ आज ल्याउनु होला चाहिँ पुल बिजनबारी सुमथुङ हर मान्छेलाई हाम्रो गण्यमान्य मान्छेहरूलाई हामीले त यहाँ त्यहाँनिर त डोनेसन उठाएर बनाएको छु, कसैले 50,000 दिनु
होइन, हालैमा तपाईँहरूले जुन सुरु गर्नुभयो नि, हालैमा वर्तमान अहिले तपाईँहरूले सुरु गर्नुभयो, त्यो सुरु गर्नुभन्दा अगाडि यही हालैमा पनि तपाईँहरूले डिपार्टमेन्टलाई कुनै गुहारहरू लगाउनु भयो कि भएन भन्ने नि?
हामीले गरेनौँ। हेर्नुहोस् है, अब यस्तो हो, हामीले किन गुहार मागेनौँ भन्दाखेरि त्यहाँ हामीले हालत तल त्रिवेणीबाट देखेको हेर्नुहोस्, त्रिवेणीमा जब फ्लोड आयो त्यहाँनिर कतिजनाको एउटा गरिखाने भाँडोहरू थुनियो होइन। त्यहाँनिर अहिले पनि अब कतिजना मान्छेहरूको अब त्यो गरिखाने भाँडो नै नभएर उनीहरू पनि कता कता अब विचलितै भइरहेको। त्यत्रो ठुलो फ्लोड आएर त्यो एउटा नाम चलेको त्रिवेणीमा त उहाँहरूले गएर सफाइ गरेर ब्याक टु ब्याक त्यो त्रिवेणीलाई बनाउन सकेन भनेदेखि त्यो हाम्रो क्षेत्रलाई त झन् बनाउँदैन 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 भनेर त्यो हामीलाई विश्वास त थिएन नै। र हामीलाई फेरि जस्तो हामीले डोनेसन उठाएर भए पनि हाम्रो तेल पानी किन्ने पैसा चाहिँ थियो, र हामीले आफ्नै डोनेसनको पैसाले तेल पानी लगाएर चाहिँ सफा गर्ने कार्यक्रम गऱ्यौँ। किनभने अब हामीलाई त थाहा छ नि त, सरकारले चाहिँ विश्वास छैन, किनभनेदेखि टिस्टाको हालत हेर्नुहोस्, टिस्टामा त्रिवेणी एउटा टुरिस्ट स्पटै हो, त्यसलाई उहाँहरूले सफा गरेर पूर्ण अब रूप दिनै सकेन। र अब हामीलाई पनि त्यो भयो कि यहाँनिर चाहिँ अब हामीले सरकारलाई अब अपिल गऱ्यो भनेदेखि चाहिँ जिटिएद्वारा हो भनेदेखि चाहिँ तपाईँको यो 2 वर्ष 3 वर्ष लाग्थ्यो होला गरिदियो भने पनि, तर हामीलाई तत्कालै चाहिएको हुनाले चाहिँ हामी नै स्वयं आफै नै जागरुक भएर चाहिँ हामी आफै नै गऱ्यौँ।
Thank you. समस्याको समाधान भएन भने चाहिँ के गर्छ?
समस्याको समाधान भन्नाले निरन्तर गर्ने। हेर्नुहोस्, हामीलाई सायद जेल लैजाओस् होइन, केस गरोस्, हामी केस खाने हो, जेल जाने हो, तर त्यहाँ क्षेत्रवासीले चाहिँ सुविधा पाएको हुन्न। क्षेत्रवासी सुविधाको निम्ति चाहिँ जेल जानु पऱ्यो, केस गरोस्, समातोस्, त्यसको लागि हामी राजी नै छौँ। तर हामी त्यो बालुवाबासलाई चाहिँ पुरा गरेर छाड्छौँ छाड्छौँ भन्ने चाहिँ म यहाँबाट पनि कटिबद्ध गर्दछु।
जुन चाहिँ त्यो फ्लड आयो नि हिजो अस्ति पनि, त्यसमा चाहिँ कतिको चाहिँ ड्यामेज छ त्यो ब्रिज चाहिँ मुनिपट्टि ओसहरू पनि छ त्यसमा त।
अब ब्रिज चाहिँ अब यस्तो हेर्नुहोस्, यदि त्यो जिटिएले बनाएको पुल भएदेखि त्यसको पिलरहरू त्यो अक्टोबर 3 तारिक बेलुका नै तपाईँले जामुनेतिर खोज्नु पर्थ्यो होला है। किनभनेदेखि जिटिएमा बनायो भनेदेखि चाहिँ 1 करोडको काम हो भने 10 लाख त्यहाँको पार्टीलाई दिनु पऱ्यो होला। 500 बोरा सिमेन्ट आयो भनेदेखि 200 बोरा बेचेर 300 बोराको बनाउँछ। त्यहाँनिर कन्ट्र्याक्टर बेनिफिट गर्दाखेरि तपाईँको 30-40% मात्रै काम हुँदा त्यो काम एकदमै कमजोरी नै हुने हो। तर त्यहाँनिर चाहिँ श्रमदान भएकोले गर्दा चाहिँ 100% त्यहाँनिर हामीले तिन ब्याग गिटी लगाउने ठाउँमा 2 ब्याग गिटी लगाएर पनि हामीले गरेकोले गर्दा चाहिँ त्यसको चाहिँ मजबुती चाहिँ अहिले पनि हामीले दुईवटा मेसिन जेसिबी, एउटा जेसिबीको कति वेट हुन्छ, दुईवटा मेसिन एकैतालमा हामीले चढाएर हेर्दा पनि आज छ भनेदेखि त्यहाँनिर त्यो सानो गाडी त तपाईँको 100वटै हिँड्दा पनि केही नहुने एउटा मजबुती नै छ।